सायदै होला। र त्यो पनि मैले अनुभव बटुलेँ है। अनि मैले यसरी हेल्प गर्दै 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 आउँदा मैले के पाएँ भने मैले जति नै मेरो सन्तानलाई मनभित्रबाट सहयोग गर्नु खोज्दाखेरि पनि त्यो नहुँदो रहेछ। त्यो किनभने सिलगढीमा अहिले जतिवटा नर्सिङ होमहरू तपाईँहरूले देख्नुहुँदैछ त्यो जम्मै नर्सिङ होम चाहिँ कमर्सियल हो। उनीहरूले पैसा लगानी गरेर त्यहाँबाट कमाउनुलाई बनिएको हो नि त। र त्यो भएको कारणले गर्दाखेरि धेरै जसो नर्सिङ होमले चाहिँ बिमारी हाम्रो त्यहाँ लगेर एडमिट भएकैदेखि नै उसले त्यो हुने नहुने बिल लगाइहालेको हुँदो रहेछ है। अनि त्यो डिस्चार्ज हुने बेलामा म जस्तो मान्छे 10 जना गएर त्यो मालिक र म्यानेजरको खुट्टै ढोक गर्दा पनि 10% भन्दा बिल घटाउँदैन। अन्त त्यो 90% त्यो झुट्टा बिलहरू चाहिँ बिचरा गरिबले आँखाबाट आँसु तर तर चुहाउँदै आँखाबाट आँसु झारेर त्यो बिल तिरेको चाहिँ मैले देखेको छु। अनि त्यसले गर्दाखेरि मेरो मनमा के आयो भने हामीले पनि एउटा गोर्खा च्यारिटेबल हस्पिटल बनाउनुपर्छ। यो च्यारिटेबल हस्पिटल बन्यो भने यहाँ पैसा लाग्छ होइन, पैसा त लाग्छ किनभने हामीले डक्टरको फिस दिनु पर्यो, त्यो स्टाफको स्यालेरी दिनुपर्छ, त्यसले गर्दा पैसा त लाग्छ। तर यहाँ जेन्युन पैसा लाग्छ, त्यो कम्ती रेटमा, किनभने यो मुनाफा कमाउने हस्पिटल हुँदैन भन्ने हिसाबले चाहिँ मैले यो हस्पिटलको सोच निकालेको हो। अनि सिलगढीमा तपाईँहरूले देख्नुहुँदैछ अहिले सिलगढीमा यस्तो नर्सिङ होम आजसम्म छैन जसमा चाहिँ जम्मै डक्टरहरू एउटै नर्सिङ होममा पाइने, जतिवटा डक्टरले टेस्टहरू लेख्छ त्यो एउटै नर्सिङ होममा हुने। अनि त्यसपछि त्यो अब एडमिट भइसक्यो पेसेन्ट भने त्यो पेसेन्ट एडमिट भएर त्यसलाई त्यो पेसेन्टलाई मात्रै लडाएर हुँदैन है, उसलाई स्याहार्ने नि एकजना कि दुईजना बस्नु पर्यो। अब त्यो बस्नुको लागि, त्यो बिमारी स्याहार्नेको लागि जो बस्नुपर्छ त्यो बस्नुको पनि सिलगढीमा बडा ठुलो समस्या छ। अनि सिलगढीमा जतिजनाले बिमारी लिएर गएको हुन्छ त्यो सबैको आफन्त पनि त छैन सिलगढीमा, र उनीहरू चाहिँ बिचरा होटलमा बाहिर रुम लिएर बस्नु आज बाध्य छ। र उनीहरूले दिनमा 500, 700, 800 रुपियाँको भाडा तिरेर उनीहरू बस्नुपर्छ। र त्यो एउटा यो नदेख्ने खर्च पनि छ। तर त्यो सबै कुरोलाई चिन्तन मनन गरेर हामीले यो हस्पिटलको सोच निकालेका छौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल 250 बेडको बनिन्छ र यसलाई हामीले सालबाडी र सुकुनाको बिचमा बनाउँछौँ भनेर सोच राखेका छौँ। र जमिनको पेपरको अहिले प्रोसेस हुँदैछ, काम कम्प्लिट भइसकेको छैन। अब झट्टै पेपर आइपुग्छ हाम्रोमा, 1-2 महिनाभित्रमा पेपर हातमा आइलाग्छ। आइसकेपछि हामी यसको शिलान्यास गर्छौँ। र यो मात्र एउटा सिलगढीमा यस्तो हस्पिटल हुन्छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट हुने, जति भएको डक्टर डिपार्टमेन्टको डक्टर हामीसँग एभाइलेबल रहने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने हुनाले जतिवटा टेस्टहरू लेखिन्छ त्यो यही हस्पिटलभित्रै टेस्ट पनि हुन्छ। अनि यसको साथसाथमा हामीले एउटा भवन बनाउने भएको छौँ र त्यो भवनमा चाहिँ बिमारी स्याहार्नेहरू दिनको 100-150 रुपियाँ जस्तो तिरेर उहाँहरू त्यहाँ बस्नु सक्छन् र उहाँहरूले चाहेको खण्डमा त्यही भित्र उहाँहरूले खाना पकाएर खानु सक्छन् है। अनि अर्को कुरो, यो हस्पिटलमा डक्टरहरू हेर्नुहोस्, डक्टरहरूकोमा पनि बडा ठुलो समस्या छ। हाम्रो बिमारीलाई भाषाले पनि ठगेको छ सिलगढीमा होइन, भाषा मिल्दैन। अब गाउँ बस्तीबाट जाने जोसुकै बिमारी जाओस् सिलगढीमा गएर अन्य समुदायको डक्टरलाई देखाउनु पर्दा उसले आफ्नो बिमारी त्यहाँनिर एक्सप्रेस गर्नु सक्नु पर्यो नि त, त्यहाँनिर भन्नु सक्नु पर्यो र उसले आफ्नो क्लियर बिमारी बुझाउनु सक्नु पर्यो। अनि डक्टरले पनि त्यो बिमारलाई बुझ्नु सक्नु पर्यो। अब गाउँ बस्तीबाट जाने बाजे बोजूले मलाई हन्ती ज्वरो आउँछ भन्छ, मलाई बत्ती पोल्छ भन्छ, मलाई कट कट पेट खान्छ भन्छ होइन, मलाई सोला हान्छ। अब त्यो शब्द त्यसको बाउ बाजेले सुनेको छैन त्यो डक्टरले, र त्यहाँ पनि हामी ठगिँदैछौँ। त्यो कारणले गर्दा तपाईँहरू सबैले देख्नुहुँदैछ अहिले सिलगढीमा हाम्रो गोर्खे डक्टरहरू छ्याप छ्याप्ती छन्, प्रत्येक डिपार्टमेन्टको डक्टर हामीसँग छन्। अनि उहाँहरू फेरि आफ्नो आफ्नो डिपार्टमेन्टमा खप्पिस छन्। सिलगढी जस्तो जग्गामा उहाँहरूले आफ्नो छाप छोडिसक्नु भएको छ र उहाँहरूलाई नै लिएर हामीले यो हस्पिटल रन गर्ने हाम्रो सोच छ। 90% डक्टर चाहिँ गोर्खा च्यारिटेबल हस्पिटलमा हाम्रो गोर्खे सन्तान हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि एउटा भाषाको पनि समस्या भएन। अनि जब हाम्रो आफ्नो डक्टरले ट्रिटमेन्ट गर्छ गोर्खे सन्तानले, त्यति बेलामा उहाँको मनमा पनि एउटा सिम्प्याथी हुन्छ, मैले रङ ट्रिटमेन्ट गर्नु हुँदैन, यो मेरो मान्छे हो भन्ने, जो अर्को मान्छेसँग हुँदैन होइन। अनि उहाँहरूको फिस आजको दिनमा सिलगढीमा 500 रुपियाँदेखि 1000 रुपियाँसम्म छ।
र यो हस्पिटलमा चाहिँ हामीले उहाँहरूलाई भनिसकेका छौँ कि तपाईँहरूको फिस चाहिँ 200 कि 300 रुपियाँ मात्रै हुन्छ भनेर है। अहिले हामीसँग 10 जना एडभाइजरी बोर्डको डक्टरहरू हुनुहुन्छ एडभाइजरी बोर्डमा, जसमा डाक्टर सीपी शर्मा हुनुहुन्छ, doctor Siddhiraj Sharma, doctor Vishal Gole, doctor GP Sapkota, doctor Ajit Chhetri, doctor Pankaj Bhandari, doctor Karan Joshi, doctor PD Bhutia, doctor Kharel, Anup Kharel, उहाँहरू गरेर 10 जना डक्टरहरू हामीसँग यसरी एडभाइजरी बोर्डमा हुनुहुन्छ।
हजुर
अब यो हस्पिटलको कन्सेप्ट मात्रै मेरो, सोच मात्रै मेरो, त्यो हस्पिटलभित्र के के चाहिन्छ, कस्तो कस्तो हुनुपर्छ तपाईँ हामीलाई के थाहा छ र यसको डल्लै ड्राफ्ट तयारी गरिदिने चाहिँ हाम्रो डाक्टर सिद्धिराज शर्मा र डाक्टर विशाल गोले हुनुहुन्छ है।
हजुर हजुर हजुर
उहाँहरूकै देखरेखमा त्यो हस्पिटलको एउटा खाँचा तयारी भएको छ। अनि एउटा हाम्रो इन्जिनियरको डिपार्टमेन्ट अलग्गै छ फेरि, जसको इन्चार्ज हुनुहुन्छ हाम्रा आनन्द शर्मा सर, खरसाङ पोलिटेक्निक कलेजको प्रिन्सिपल, र उहाँहरूले एउटा डिजाइन तयारी गरिसक्नु भएको छ हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको। र भोलि कन्स्ट्रक्सन सुरु भएपछि त्यसको त्यो कामहरू हेर्ने चाहिँ उहाँहरूको जिम्मेवारी हो, हाम्रो इन्जिनियर डिपार्टमेन्टको है।
हजुर
त्यहाँ हाम्रो काम चाहिँ सिर्फ प्रचार गर्ने मात्रै हो।
हजुर। सर, यो गोर्खा च्यारिटेबल हस्पिटलको साङ्गठनिक समितिका महासचिव पनि हुनुहुन्छ है। दार्जिलिङ पहाडका विभिन्न क्षेत्रमा तपाईँले यो साङ्गठनिक समितिको सभा पनि गर्नुभयो है, एउटा जागरुकता कार्यक्रम पनि गर्नुभयो। पहाड लगायत तपाईँले आसाममा पनि गर्नुभयो हालैमा, त्यहाँ तपाईँले कस्तो अनुभव पाउनुभयो यो हस्पिटल गोर्खा च्यारिटेबल हस्पिटल बारेमा?
यो मैले पहाडतिर पनि गऱ्यौँ है, हामीले डुवर्सतिर पनि गऱ्यौँ।
हजुर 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 हजुर
यहाँ भन्दाखेरि पनि अझै राम्रो रेस्पोन्स हामीले आसाममा पो मलाई लाग्दैछ।
हजुर
हामीभन्दा धेरै भुक्तभोगी उहाँहरू हुनुहुँदो रहेछ। अनि कहिले चाहिँ यो हस्पिटल बनिन्छ, हामी पनि जोडिन्छौँ भन्ने त्यो खालको उहाँहरूकोमा सोच आइसकेको देखेर मलाई अचम्म लाग्यो। म चोटि गएँ त्यहाँनिर है, म त्यो त्यहाँ जानुभन्दा अगाडि यो चाहिँ थाहा थिएन आसामको मान्छे पनि पुरै सिलगढीमा आउनुपर्छ भनेर है। अनि उहाँहरू अब मेम्बरसिप गर्नु रेडी छन्। अब यो हस्पिटल हाम्रो एउटा बजेट आएको छ 45 करोडको होइन।
हजुर
अब यो 45 करोड पुरा गर्नुको लागि चाहिँ हामीले 3 लाख मेम्बर बनाउनु पर्ने भएको छ, 2000 रुपियाँको फाउन्डर मेम्बर होइन।
हजुर
अनि यसको लागि चाहिँ अब यो 2000को फाउन्डर मेम्बर चाहिँ सबैले नै सक्दो, जस कसैले पनि सक्नुहुन्छ 2000 रुपियाँ दिन, उहाँहरू नहिचकिचाइकन तपाईँहरू अघि आएर यसलाई सहयोग गरिदिनुपर्छ मेम्बरसिप लिने। र ती 2000 रुपियाँ दिने व्यक्ति चाहिँ हाम्रो यो हस्पिटलको फाउन्डर मेम्बर हुन्छन्। उहाँहरूलाई हामीले रसिद पनि 2000कै दिन्छौँ। अनि उहाँलाई भोलिको दिनमा आइडेन्टिटी कार्ड इस्यु गर्छौँ, he is the founder member of Gorkha Charitable Hospital भनेर। अनि त्यसपछि उहाँहरूको नाम चाहिँ हामीले कहाँ एउटा नाम त रहनु पर्यो नि, किनभने गोर्खा च्यारिटेबल हस्पिटल बनिनु भनेको चाहिँ हाम्रो जाति र समाजको इतिहास कोरिनु, र इतिहास कोरिनुमा त उहाँहरूको नाम रहनु पर्यो, किनभने त्यो 2000 रुपियाँले नै त्यो हस्पिटल बनिँदैछ।
हजुर हजुर हजुर
र हामीले वेबसाइट लन्च गरिसकेका छौँ www.gorkhacharitablehospital.com भनेर, र त्यो वेबसाइटमा चाहिँ हामीले त्यो फाउन्डर मेम्बरहरूको नाम लगाउनेछौँ।
हजुर
अनि त्यसपछि जब हस्पिटल बनिसक्छ, त्यो हस्पिटल बनिसकेपछि चाहिँ जति पनि फाउन्डर मेम्बर हाम्रो बनिएको हुन्छन् सबैको नाम सङ्ग्रह गरेर हामीले एउटा किताब निकाल्छौँ र त्यो किताब चाहिँ प्रत्येक गाउँको लाइब्रेरीमा हामीले बाँडेको हुन्छौँ, ताकि भोलिको दिनमा त्यो गाउँकोहरूले पनि पल्टाएर हेर्न सकोस् कि मेरो गाउँबाट कस कसले सहयोग गरेको रहेछ भनेर।
हजुर
अनि यो चाहिँ अब अनिवार्य रूपमा होइन, जोर जबरजस्ती होइन, तपाईँले 2000 दिनै पर्छ भन्ने जसले सोच्छन् होइन हौ यो त मैले 2000 रुपियाँ दिनु सक्छु नि मेरो जाति र समाजको हितको लागि भन्नेलाई यहाँ स्वागत छ। अब मान्छेकोमा पैसा लक्षेप्रै हुन्छ, तर उसलाई जाति र समाजसँग वास्ता छैन भने यो 2000 उसको लागि 2 करोड बराबरै हुन्छ होइन।
हजुर हजुर
र यो 2000 रुपियाँ हामीले चाह्यो भने एकै दिनमा 5000 पनि उडाउँछौँ, तर त्यो एक दिनमा 5000 उडायौँ भनेर त कसैले आएर एउटा मेडल लगाइदिँदैन नि हामीलाई होइन। र तर यो तपाईँको 2000 रुपियाँले त तपाईँको नाम त अजर अमर रह्यो नि त त्यहाँनिर होइन।
हजुर
भोलिको दिनमा तपाईँले ट्रिटमेन्टै गराउनु भएन भने पनि हाम्रो भावी सन्तानले त त्यहाँ तपाईँले दिनुभएको 2000ले गर्दा त्यहाँ गएर ट्रिटमेन्ट गराउनु सक्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि खुल्ला मनले आएर हामी यसमा जोडिने, यसमा सहयोग गरिदिने अपिल पनि म यस च्यानल मार्फत गर्न चाहन्छु।
हजुर सर, विशेष गरी यो गोर्खा च्यारिटेबल हस्पिटलको विगत वर्ष धेरै मतलब दिनमा दुईटा तिनवटा सभाहरू भयो है। अहिले हालमा अलिकति त्यसमा शिथिलता आइरहेको छ है। मतलब जनमानसमा यो मतलब कतिवटा गुनासोहरू पनि छ कि मतलब गोर्खा च्यारिटेबल हस्पिटल यो सभाहरू बन्द भयो कि या के, यस विषयमा अलिकति यो कार्यहरू कस्तिको प्रोग्रेस हुँदैछ है, त्यस विषयमा अलिकति जनाइदिनु।
हजुर, यो हामीले मिटिङहरू गर्न सकेनौँ, यो एकदम भाइले सही भन्नुभयो।
हजुर
एक त हामीले रेनी सिजनमा टोटलै ठप गऱ्यौँ, किनभने रेनी सिजनले गर्दाखेरि डिस्टर्ब भयो, हामीलाई काम गर्नु नसक्ने।
हजुर
त्यसपछि लगत्तै दसैँ औँसी सकेपछि फुटबल सुरु भयो बिजी है।
हजुर
अनि म चाहिँ यो पहाड तराई इभन डुवर्ससम्मको फुटबलको धेरैवटा फुटबल टुर्नामेन्टहरूको चिफ कोअर्डिनेटर भएको हैसियतले म प्रत्येक टुर्नामेन्टमा घुम्नुपर्ने।
हजुर
अहिले बल्ल सुगना गोल्ड कप 9 फेब्रुअरीको दिनमा फाइनल सकेपछि अहिले म फ्री भएको छु।
हजुर
अब हामी जग्गा जग्गा यसरी हिँड्दैछौँ। अस्ति टर्जममा गऱ्यौँ, पोखरेबुङमा गऱ्यौँ, के अरे सेलेम्बुङमा गऱ्यौँ। भोलि हामी जाँदैछौँ राजबाडी, के अरे तिनधारेको राजबाडीमा।
हजुर
त्यसरी नै फेरि आइतबार हामी साङमा र समरिकमा जाँदैछौँ है। अब फेरि हामी सुरु गर्दैछौँ र यो हाम्रो जमिनको पेपर जुलाई अगस्तमै आइसक्नु पर्ने हो, तर त्यो पेपर आउनु सकेन।
हजुर
किन भन्नुहुन्छ भने हामीले यो जमिन चाहिँ बगानबाट लिजमा लिँदैछौँ, 99 इयर्सको लिजमा।
हजुर हजुर
र त्यो जमिन हामीले लिनुपर्ने अस्ति नै, पाउनुपर्ने अस्ति नै हो एनओसी, तर त्यो हुन सकेन। किन भनेदेखिलाई त्यो बगानको जमिन नै एउटा जमिन माफियाले अकुपाई गरिदिएको थियो, लगभग 40 देखि 50 बिघा जमिन।
हजुर
अनि त्यो उहाँहरूले छुटाउनुलाई लगभग डिसेम्बर 2019सम्म उहाँहरूले कसरत गर्नुपर्यो। त्यसमा उहाँहरू उल्झिनुभयो। अहिले उहाँहरू फ्री हुनुभएको छ। अब यो मार्च भित्रमा हाम्रो पेपर सम्भवत हाम्रो हातमा आउँछ होला, अथवा मार्चमा आइपुगेन, यो इयर इन्डिङले गर्दा अब बगानहरू बिजी नै भइयो भने पनि अप्रेलमा डेफिनेटली हाम्रो हातमा आउँछ।
हजुर
अब यो एक दुई कट्ठा जमिन किनेर काम हुने भए पो लु एक कट्ठा जमिन किनौँ न भन्ने, यो त बिघामा जमिन चाहिन्छ हामीलाई है।
हजुर हजुर
अनि हाम्रोमा यत्रो पैसा छैन र त्यसले गर्दा हामीले गभर्मेन्टबाट हामीले यसलाई लिजमा लिँदैछौँ। जति पनि महानुभावले यस च्यानललाई हेरेर बस्नुभएको छ उहाँहरूलाई म यो अपिल गर्न चाहन्छु, तपाईँहरू हताश हुनु भएन। यो गोर्खा च्यारिटेबल हस्पिटलको मिटिङ फेरि किन भएन भन्ने तपाईँहरू हताश नहुनुहोस्। तपाईँहरू अघि आएर जोडिने मेलो गरिदिनुहोस्। हामी अब यसको फेरि प्रचार प्रसारमा लागि परेका छौँ। यसको निरन्तर रूपमा हामी अघि बढाउनेछौँ र यसको शिलान्यास हामी 2-4 महिनाभित्रमा गर्छौँ। र त्यो शिलान्यास गर्नको निम्ति पनि हामीले हाम्रो समाजका वरिष्ठ व्यक्तिहरूको एउटा लिस्ट तयारी पारेका छौँ। समाजको वरिष्ठ व्यक्तिहरू जसलाई चाहिँ आजसम्म राजनीतिको छिटै लागेको छैन, त्यस्तो व्यक्तिको बाहुलीबाट हामीले यसको शिलान्यास गर्छौँ।
हजुर।
अनि यो शिलान्यास गर्ने दिनमा जति पनि हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ अनि त्यति बेलासम्म जति पनि हाम्रो फाउन्डर मेम्बरहरू बनिएको हुन्छन्, सबैलाई त्यो एक दिनको निम्ति हामी त्यहाँनिर निम्त्याएर उहाँहरू सबैको आँखाको अगाडि चाहिँ हामीले यसको शिलान्यास गर्छौँ। अनि त्यसपछि यो शिलान्यास भइसकेपछि मेन हस्पिटल बिल्डिङ बनिने काम हुँदै गर्छ। तर डाक्टर सीपी शर्माले हामीलाई एउटा एडभाइस गर्नुभएको छ, एउटा छुट्टै बिल्डिङ अलग्गै बनाएर त्यो बिल्डिङमा चाहिँ 10-12वटा कोठा निकालेर ओपिडी हामीले इमिडिएट सुरु गर्नुपर्छ भनेर, र सम्भवतः त्यो चाहिँ 1 देखि 1.5 वर्षभित्रमा हाम्रो त्यो ओपिडी पनि सुरु हुन्छ भन्ने हामीले आशा साथ।
सर, विशेष गरी है तपाईँ एसपिएल सिलगढी प्रिमियर लिगको पनि महासचिव हुनुहुन्छ है, त्यो एसपिएल बारेमा अलिकति जनाइदिनुहोस् न।
हजुर, यो एसपिएल सिलगढी प्रिमियर लिग चाहिँ हामीले 2017बाट सुरु गरेको है। अनि यो 24 अप्रेल 24 जुन 2016मा यसको कमिटी गठन भएको थियो र 2 वर्षसम्म त्यसको म जेनरल सेक्रेटरी थिएँ, संस्थापक महासचिव।
हजुर हजुर
त्यसपछि अहिले म उपाध्यक्ष छु। र यो चाहिँ हामीले के सोच्यौँ भने आइएसएल आइपिएलकै रूपमा यो पनि एउटा प्रोफेसनल लिग पनि हुनुपर्छ।
हजुर
अब यो अरू अरू टुर्नामेन्टहरू जस्तो सुकना गोल्ड कपको चर्चा आयो अहिले है, खरसाङ सहितको यस्तो टुर्नामेन्टहरू खेलेर चाहिँ हाम्रो युवा भाइ बहिनीले अलिअलि मात्रै पैसा पाउँछ त्यो टुर्नामेन्ट खेल्नेले।
हजुर हजुर
तर यो प्रिमियर लिग जब यो बृहत रूपमा जान्छ त्यति बेला त हाम्रो प्लेयरहरूले पनि आइएसएलको प्लेयरहरूले जस्तै धेरै धेरै पैसा पाउने हुन्छ। र त्यो सोच राखेर हामीले यो सिलगढी प्रिमियर लिग सुरु गरेको हो। यसमा हाम्रो 4वटा क्लबहरू छन्, जसमा रोयल एफसी छ, royal football club Siliguri, Kanchenjunga football club Siliguri, Amukta Pariwar र मधुर मिलन सङ्घ मिलन मोड, 4वटा छ हाम्रो क्लबहरू र फाउन्डर मेम्बर क्लबहरू। र त्यसरी नै अहिले खेल्नेहरूमा युकेएफसी छ पहाडबाट, कालिम्पोङबाट दुईटा टिम छ, सेयर फुटबल क्लब र एपेक्स कालिम्पोङ है।
हजुर
जम्मा 7वटा टिमले चाहिँ यसरी हामीले यसमा पार्टिसिपेट गर्दैछौँ र हुनसक्छ यो वर्षमा अझै एउटा दुईटा टिम बढाउनु सक्छ अब हामीले है। मलाई थुप्रोले एप्रोच गरिरहेको छ, रङ्बुल युनाइटेड जसको म चिफ प्याट्रोन पनि हो है, रङ्बुल पनि खेल्न इच्छुक छ यो एसपिएल।
हजुर हजुर
त्यसरी नै दार्जिलिङ युनाइटेड पनि तयार छ खेल्नुको निम्ति, नर्थ बेङ्गल आर्म पुलिस पनि खेल्छौँ भन्दैछ। त्यसरी थुप्रै क्लबहरू अब खेल्नलाई इच्छुक छ। अब सबैलाई इच्छा त लाग्छ, तर त्यहाँनिर सबैलाई राख्नु पनि सकिँदैन, किनभने त्यसमा थुप्रो खर्च छ है।
हजुर हजुर
त्यो खर्चको हिसाबले त्यो गर्न सक्दैनौँ। र यसमा यो एसपिएलको सेकेन्ड एसपिएलमा हामीले एउटा ठुलो काम के गर्यौँ भनेदेखि, जो चाहिँ आजसम्म कहिले भएको थिएन है, हामीले त्यसको फाइनल चाहिँ कञ्चनजङ्घा स्टेडियम सिलगढीमा गरायौँ, जो चाहिँ आजसम्म कुनै पनि गोर्खे फुटबल कुनै पनि संस्थाहरूले त्यहाँनिर फुटबल चलाउन सकेको थिएन।
हजुर हजुर हजुर
यो हाम्रो लागि एउटा च्यालेन्ज थियो। हामीले बोली पठाएको थियौँ कि हामीले यसको फाइनल कञ्चनजङ्घा स्टेडियममा गराउँछौँ भनेर, र त्यसको लागि हामीले धेरै पापड बेल्नु पर्यो, तर हामीले त्यसलाई फ्री अफ कस्ट लिएर, त्यो स्टेडियमलाई फ्री अफ कस्ट लिएर र यो सेकेन्ड एसपिएलको फाइनल रोयल एफसी सिलगढी र एपेक्स कालिम्पोङ पुगेको थियो र रोयलले जितेको थियो जो फाइनल, त्यो चाहिँ हामीले कञ्चनजङ्घा स्टेडियममा गराएर एउटा हामीले यो रेकर्ड पनि कायम गरेका छौँ। र अब यो तेस्रो संस्करण सकिसकेको छ, अब यो चौथो संस्करण सम्भवतः अप्रेल मेमा हाम्रो यो सुरु हुन्छ होला भन्ने मलाई आशा छ।
हजुर। विशेष गरी सर, अहिले पहाडमा विभिन्न क्लबहरूले है गोल्ड कप फुटबल टुर्नामेन्टहरू अर्गनाइज गरिरहेको छ है। तर जनगुनासो के छ भने जति पनि फुटबल अर्गनाइज गरिरहेको टुर्नामेन्टहरू अर्गनाइज भइरहेछ त्यहाँनिर मान्छे प्रशस्त आउँछ र फुटबल खेलाउनुको सट्टामा त्यहाँ हौसी पनि खेलाइन्छ र खेलाडीहरूको कुनै त्यहाँ मूल्याङ्कन हुँदैन त्यो फाइनल जितेर गएपछि है। तपाईँ एउटा पहाडका विभिन्न फुटबल क्लबहरूको चिफ प्याट्रोन हुनुहुन्छ है, तपाईँको अनुभवमा त्यो कार्य कस्तो लाग्छ तपाईँलाई, त्यो हौसी खेलाउने मान्छे थुपार्ने?
नै यो अब हौसी चाहिँ मैले भन्नु चाहिँ अलिक अप्ठ्यारो है।
हजुर हजुर
यो मैले पहाडमा धेरैवटा टुर्नामेन्टमा म पनि जान्छु, पुग्दाखेरि इन्टरभलमा खेलाइन्छ कि यो इन्टरभलमा चाहिँ नखेलाउनु पर्ने मलाई लाग्छ।
हजुर हजुर
किनभने हाम्रो चाहिँ प्रोफेसनल क्लबहरू यो है, हाम्रो केटाहरूलाई हामीले चाहिँ के भन्छौँ भने त्यो इन्टरभल जुन दिन्छौँ ब्रेक, त्यो ब्रेक 15 मिनटभन्दा धेरै हुनु हुँदैन।
हजुर हजुर हजुर
15 मिनटभन्दा धेरै भयो भने चाहिँ के हुन्छ भने केटाहरूको बडी त्यो कुल डाउन भइसकेको हुन्छ।
हजुर हजुर
अब त्यो कुल डाउन भइसकेको बडीमा त्यो केटाहरूलाई खेलाउँदा चाहिँ रिस्क हुन्छ।
हजुर
अब त्यो भाडामा प्लेयर ल्याएर खेल्नेहरूलाई चाहिँ त्यस्तो रिस्क हुँदैन।
हजुर
अब हामी भनेको चाहिँ एउटा इस्टाब्लिस क्लबहरू हो है, हाम्रो प्लेयर त इन्जुरी भयो भने त भोलि मेरो टाउको फुट्छ नि त।
हजुर
त्यसले गर्दा हामीलाई चाहिँ त्यस्तो टेन्सन लाग्छ। मैले धेरै जग्गामा भने पनि कि तपाईँहरूले यो हौसीलाई चाहिँ इन्टरभलको सट्टा बरु त्यो गेम सकेर खेलाइदिनुहोस् न, त्यो भने केटाहरूको इन्जुरी हुने पनि चान्स कम्ती हुन्छ भनेर पनि भने।
हजुर
तर अब त्यो अर्गनाइजिङ कमिटीहरूमाथि नै डिपेन्ड गर्छ भाइ यो त है।
हजुर
अनि हामीले चाहिँ अब अहिलेसम्म सुकुनामा चाहिँ त्यो हुनु दिएका छैनौँ, किनभने त्यसले चाहिँ अब माथिलाई त माथि त त्यो म भन्नु सक्दिनँ, तल अब सुकुनामा चाहिँ हामीले गर्नु साथ यो ग्याम्लिङपट्टि जान्छ क्या, यो अब इन्टरटेनमेन्टपट्टि जाएन, फुटबल स्पोर्ट्सपट्टि नगएर त्यो चाहिँ ग्याम्लिङपट्टि जान्छ तल चाहिँ हो भने है।
हजुर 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 हजुर
र यसलाई चाहिँ अब म पनि अर्गनाइजिङ कमिटीहरूलाई रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँहरूले यो हौसीलाई चाहिँ त्यो इन्टरभलको टाइममा भन्दाखेरि बरु आफ्टर the game गराइदिनु भने राम्रो हुन्छ।
हजुर
किनभने हौसी सुरु भएपछि कमसेकम 25 मिनटहरू लाग्छ, अनि त्यो 25 मिनटमा सुकुनै जस्तो जग्गामा पनि नानीहरू ठन्डा भइहाल्छ भने माथि त अलिक चिसै हुन्छ नि त है।
हजुर हजुर ठन्डा भएछ। हजुर
त्यसले गर्दा चाहिँ अर्गनाइजिङ कमिटीहरूले यो कुरोलाई चाहिँ चिन्तन मनन गरेर म्याच सकिहालोस्, अनि म्याच सकेपछि त्यो हौसी गराइदिँदा चाहिँ त्यति अप्ठ्यारो हुँदैन कि जस्तो चाहिँ मलाई लाग्छ हौ।
हजुर हजुर। विशेष गरी है दार्जिलिङ पहाडका विभिन्न अब फुटबल खेलमा संलग्न अहिले युवा खेलाडीहरूले एउटा राम्रो फुटबल खेल्नको निम्ति के के कुरोमा ध्यान दिनुपर्छ सर?
पहिलो कुरो मैले अनुभव गरेकोमा चाहिँ डिसिप्लिन नै हो।
हजुर
नानीहरूकोमा डिसिप्लिन छैन भने पनि हुँदैन।
हजुर
एउटा कुरो उसको के अरे एजुकेसन पनि हुनु पर्यो है, एजुकेसन पनि हुनु पर्यो।
हजुर
अनि अर्को चाहिँ त्यो नानीमा लगनशीलता हुनु पर्यो है। त्यो नानीमा लगनशीलता छैन भने हुँदैन।
हजुर
अनि उसले अब त्यो कोचले ट्रेनिङ गराएको राम्रो दिमागमा राख्नु, मनमा खिल्न सक्नु पर्यो कि मलाई यस्तो यस्तो चाहिँ भनेको छ भन्ने है। अनि मैले पहाडमा एउटा नानीहरूमा एउटा कमी मैले के देख्छु भने हाम्रो नानीहरू चाहिँ कोचको अन्डरमा ट्रेनिङ गर्नु चाहँदैन।
हजुर
इन्डिपेन्डेन्ट हो भने उसलाई जहाँ गएर ट्रेनिङ गरेर आइज भने नि आधी घन्टा जस्तो बल किक गर्छ, सुट गर्यो, यता हान्यो त्यता हान्यो आयो, तर त्यतिले मात्र हुँदैन नि।
हजुर
उसकोमा स्टामिना हुनु पर्यो, स्किल हुनु पर्यो। उसलाई त्यो डी एरियाभित्र लगेर 18 यार्ड्सको बक्समा लगेर लु हान भनेर कसले दिन्छ होइन?
हजुर हजुर
त्यो स्टामिना पनि चाहियो नि त। त्यसले गर्दा जति कोचले रगड्छ त्यो चाहिँ सहनुपर्छ उनीहरूले। अनि हाम्रो नानीहरूकोमा एउटा एकदमै छोटो भिजन चाहिँ के हुन्छ भने म क्लबमा आएँ, अब यो जस्तो मानिलिनुहोस् मेरै क्लबमा केएफसीमा आइपुगेको छु म, मलाई अब भोलिकै म्याचमा मलाई जर्सी दिइहाल्नु पर्यो, हुँदैन त्यो।
हजुर
किनभने हामीसँग त अलरेडी प्लेयरहरू छ होइन।
हजुर
अब त्यहाँनिर 40-42 जना प्लेयरहरू छ। अब नयाँ आएको प्लेयरले त त्यो 40-42 जनाबाट 11 नम्बरमा पुग्ने चेष्टा गर्नु पर्यो नि त।
हजुर
म चाहिँ यो अगाडिको 30-31 जना भन्दा चाहिँ राम्रो प्लेयर हुन्छु भनेर उसले मेहनत गर्नु पर्यो।
हजुर
अनि त्यो चाहिँ एउटा हाम्रो प्लेयरमा पेसेन्स हुनु पर्यो कि मैले चाहिँ धैर्य गरेर बस्नुपर्छ, 1-1.5 वर्ष दुःख गर्छु, बलहरू बोकेरै हिँड्छु बरु टिमसँग, तर म खेल्छु यही क्लबबाट भन्ने एउटा त्यो जुनुन छ भने चाहिँ त्यो नानीहरू बनिन्छ।
हजुर
मैले त हाम्रो क्लबमा नयाँ केटाहरू आउनेहरूलाई पनि भन्छु, तिमीहरूमा लगन छ, तिमीहरूमा जुनुन छ, होइन म चाहिँ एउटा प्रोफेसनल फुटबल प्लेयर नै बन्छु भन्ने हो भने चाहिँ यहाँ आऊ, नभए त्यो टाइम पास गर्नु, आमा बाउको आँखामा धुलो हालेर आउने काम नगर नानी हो भनेर मैले भन्ने गर्छु होइन।
हजुर
एउटा लगनशीलता पनि हुनु पर्यो, अनि कोचले भनेको गाइडेन्समा त्यो नानी हिँड्नु सक्नु पर्यो। अनि उसको ह्याबिटहरूमा पनि मानिलिनुहोस् त्यो नानी अब बिहान र बेलुका हार्ड ट्रेनिङ गर्छ भने त्यो नानी राति 9 बजी सुतेको हुनु पर्यो।
हजुर
त्यो नानी उसलाई रातिको निन्द्रा एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर
अहिलेको नानीहरू सुनिन्छ त्यो के हो पब्जी भन्नेहरू, त्यो खेल्दो रहेछ बिहान 2 बजी 3 बजीसम्म।
हजुर
त्यस्तो खेलेपछि जिउ बिग्रिन्छ, ऊ खेल्नै सक्दैन नि।
हजुर
एउटा मैले त्यो एडभाइस गर्नु चाहन्छु नानीहरूलाई। अनि अर्को चाहिँ हाम्रो फुटबलरहरूलाई म के भन्छु भने जस्तो कुनै पनि क्लबबाट खेल्दै गरेको त्यो नानी किन नहोस्, तर हाम्रो नानीहरू खेप खेल्ने बानी हुन्छ, कहाँ कहाँ गयो पैसामा खेल्ने बानी हुन्छ।
हजुर हजुर
तर मैले के भन्छु भने भाइटल म्याच, अब भोलिपल्ट क्लबको म्याच छ भने आज खेल्नु भएन नि, किनभने शरीर हो त्यो त लोकोमोटिभ इन्जिन होइन नि, शरीरलाई रेस्ट पनि चाहिन्छ।
हजुर हजुर
र कुनै पनि म्याच खेल्नु अगाडि 24 घन्टा चाहिँ त्यो नानीले रेस्ट गरेको हुनुपर्छ। त्यो भाइटल म्याच खेल्नु अगाडि उसले पुरा पानी पिउनुपर्छ, राति पनि पानी पिएको हुनुपर्यो, अगाडिको दिनमा खाना राम्रो खाएको हुनुपर्यो, राति राम्रो सुतेको हुनुपर्यो। त्यो हो भने चाहिँ ऊ हेल्दी माइन्ड लिएर चाहिँ त्यो नानी राम्रोसँग खेल्नु सक्छ।
हजुर। सर, तपाईँले है समाज सेवा साथसाथै फुटबलमा संलग्न रहेर हालैमा गुवाहाटी लगायत लास्ट इयर बङ्गलादेशमा पनि सम्मान पाउनुभयो है, सम्वर्धना पाउनुभयो। यसका साथसाथै कहाँ कहाँ तपाईँले सम्मानहरू पाइसक्नु भएको छ अहिले हालसम्म?
हजुर, मैले अब नेपालतिर पाएँ है, पहाडको थुप्रै जग्गाहरूतिर पाएको छु।
हजुर हजुर
र अब सम्वर्धना भन्दाखेरि पनि अब यो हुनु चाहिँ सम्वर्धनाले एउटा यो चाहिँ गर्छ है, के भनेदेखिलाई मान्छेमा ऊर्जा हाल्ने काम चाहिँ गर्छ है।
हजुर हजुर
मैले अब थुप्रै सम्मान पाए पनि मलाई फर्स्ट पाएको सम्मान चाहिँ याद रहँदो रहेछ।
हजुर
मलाई त्यो चाहिँ आमुक्त परिवार हिमाली शहीदनगर सिलगढीले 2011मा भानु जयन्तीको प्रोग्राममा मलाई सम्वर्धना गरेको थियो र म त्यति बेला यति लाज मानेको थिएँ। मलाई त्यहाँनिर बोलाउँदा मैले हाम्रो श्रद्धेय सर कृष्ण प्रधान सरलाई पनि भने मलाई त्यहाँ आमुक्त परिवारले सम्वर्धना गर्छु भन्दैछ, के हो भन्दा होइन उनीहरू त्यो भाइहरू मेरोमा पनि आएको थियो, तपाईँको नाम लिएर एकदम राम्रो हो भनेर मैले भने भनेर मलाई सम्वर्धना गर्नुभयो। सम्वर्धना पनि फेरि कस्तो कस्तोमा मलाई गर्नुभयो भने एकजना निर्मल छेत्री, एकजना सन्जु प्रधान, अर्को मलाई, दुईटा इन्टरनेसनल फुटबलर, एउटा म फेरि।
हजुर हजुर
अनि त्यसले गर्दा मलाई लाज लागेको थियो है। अनि यस्तो अब थुप्रै मैले सम्वर्धनाहरू चाहिँ पाएको छु, पाउनु चाहिँ है।
हजुर
अब त्यसको लागि म त्यो प्रत्येक क्लबहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसले एउटा मलाई एउटा जोस पनि दिन्छ है, अनि एउटा ऊर्जा पनि दिन्छ मलाई।
हजुर हजुर हजुर। सर, विशेष गरी अन्तमा है मैले सोध्नु बिर्सेको अनि सरलाई भनौँ भनौँ लागेको त्यस्तो कुनै कुरो छ भने भन्नुहोस्।
नै त्यस्तो त केही छैन है।
हजुर हजुर
हाम्रो पहाडमा फुटबल खेल्ने नानीहरू यदि अब त्यस्तो राम्रो छ, यो नानी चाहिँ अगाडि जानुपर्छ भन्ने त्यस्तो छ भने तपाईहरुले मसँग सम्पर्क गराइदिनु भयो भने हामी त्यो नानीलाई केएफसीमा ल्याएर ट्रायल गर्छौँ।
हजुर। हजुर।
तर पहाडमा खेल्ने नानीहरू तल आएर जम्मै खेल्नु सक्छ भन्ने चाहिँ छैन, किनभने पहाडमा खेल्ने नानीहरू 7 साइड टुर्नामेन्ट नै खेलेको हुन्छ।
हजुर।
तल आएर पहिलो कुरो त्यो 11 साइडमा खेल्नुपर्छ। अर्को कुरो हाम्रो पहाडको नानीहरू माथि ट्रेनिङ गर्ने चाहिँ यिनीहरू आधा आधा घन्टा मात्रै ट्रेनिङ गरेको हुन्छ, हाम्रोमा तल चाहिँ 90 मिनट्स खेल्नुपर्छ, त्यसले गर्दा चर्को पर्छ।
हजुर।
र त्यस्तो खालको नानीहरू छ होइन म त पक्कै खेल्छु नि भन्ने खाले छ भने चाहिँ तपाईहरुले च्यानल मार्फत नै यसलाई हेरेर तपाईहरुसँग सम्पर्क गराएर तपाईहरुले हामीसँग त्यसलाई चाहिँ सम्पर्क गराइदिनु सक्नुहुन्छ। त्यसको लागि हामी केएफसीको ढोका सधैँ खुल्ला राख्नेछौँ।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सुरेन प्रधान सर। आज हाम्रो सेरोफेरो कार्यक्रममा उहाँले आफ्नो मनको कुराहरू हामीसँग कुराकानी गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद भाइहरूलाई पनि मलाई यसरी निम्त्याएर मेरो मनको कुरोहरूलाई तपाईहरुले जनता समक्ष राखिदिनु भयो, हाम्रो फुटबल प्रेमीहरूसँग राखिदिनु भयो, त्यसको निम्ति म तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हवस् सर, धन्यवाद।